नमस्कार, म विनोद बस्नेत, मलबासे सोरेङ, पश्चिम सिक्किमबाट अनि हालैमा गठित भएको यो जोइन एक्सन कमिटीको सोरेङ जिल्लाको चिफ कोअर्डिनेटरको तर्फबाट सम्पूर्ण सिक्किमे साथै विशेष गरेर हाम्रो सोरेङ जिल्ला अन्तर्गत पर्ने जोरथाङ, रिन्चेनपुङ, दरामदिन अनि सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीका अति आदरणीय हाम्रा नेपाली समुदाय साथै सिक्किमलाई माया गर्ने अन्य समुदाय हजुरहरू सबैलाई यो निवेदन गर्न चाहन्छु कि हजुरहरू सबै हामीलाई सर्वविदित भएकै कुरा हो। हालैमा हाम्रो पुर्ख्यौलीदेखि बसोबासो गर्दै आएको, हामीले आफ्नो खुन र पसिना बगाएर यो सिक्किमको निर्माणमा हामीले सहयोग गरेको, तर आज अचानक आएर एउटा हामी सबै सिक्किमे नेपालीलाई यो समयमा आएर विदेशीको लालछाना लाग्नु भनेको चाहिँ हामीले हाम्रो अस्तित्व गुमाउनु हो। हामीले हाम्रो भोलि मरेको दिनमा हाम्रो शरीरलाई दफनाउने माटो गुमाउनु हो। र यस्तो जटिल विषयमा पनि यदि हामीले आज राजनीति नै हेऱ्यौँ, यो पार्टी त्यो पार्टी नै भन्यौँ, यो धर्म त्यो धर्म, यो जात र त्यो जात नै भन्यौँ भने भोलि यो बाघले कुनै पार्टी नछुट्याई, कुनै धर्म नछुट्याई, कुनै जात जाति नछुट्याई सबैले खानेछ र यसको शिकार हामी सबै समग्रमा बन्नेछौँ। र एउटा सचेत नागरिक भएको हिसाबले अनि हामी सबैको के जिम्मेवारी बन्छ भने हामीले होला ठुलो ठुलो सम्पत्ति कमाएर हाम्रो भावी पिँढीलाई राख्नु नसके पनि उहाँहरूको अस्तित्व त बचाएर राख्न सक्छौँ नि, उहाँहरूको जन्मथलो त बचाएर राखिदिन सक्छौँ, उहाँहरूको माटो त बचाएर राखिदिन सक्छौँ। त्यसैले आज यो लालछाना लाग्नु भनेको चाहिँ हामी एउटा विदेशी हुनु हो, या त सरल भाषामा हाम्रो मान्छेलाई सम्झाउनु भने हामी सिक्किमे नेपाली चाहिँ सिक्किमको होइन, नेपालको अथवा कहीँको बाहिरको हो भनी माग्नु हो। र मैले बारम्बार भन्दैछु, यदि यो समय पनि हामी सचेत बन्न सक्यौँ भने हामी सबैले एक एक जोडी तिरपल चाहिँ किनेर घरमा राखिराखौँ, किनभने आज हामी नबोलेको खण्डमा त्यो तिरपल चाहिँ यदि हामीलाई पनि भुटानी शरणार्थी जस्तो बनाएर खेद्यो भने कहीँ खोलाको बगरमा अथवा जङ्गलमा गएर हामी बास बस्न काम लाग्नेछ। हाम्रो पनि त्यो परिस्थिति र त्यो स्थिति आउन अब धेरै टाढो छैन। त्यसैले अति आदरणीय सिक्किमे जनता, तपाईँहरू सबै यदि सिक्किमलाई माया गर्नुहुन्छ, यो माटोलाई माया गर्नुहुन्छ भने अब हाम्रो समग्रमा एउटा आवाज निक्लन जरुरी छ यसको विरुद्ध। र यसै सन्दर्भमा भोलि हामीले सोरेङमा एउटा शान्तिमय प्रकारले, हाम्रो यो पहिलो हो, एकदम शान्तिमय प्रकारले एउटा र्याली अथवा जुलुस हामीले गर्ने निर्णय गरेको छौँ। र यस र्यालीमा, यस जुलुसमा हजुरहरू सबैको सहभागी हुन जरुरी बन्दछ। र त्यसैले म तपाईँहरूलाई दुई हात जोडी तपाईँहरूको आफ्नो लागि मात्र नसम्झेर तपाईँहरूले आफ्नो घरेटी सम्झेर तपाईँहरूले आफ्नो भावी पिँढीको भविष्य सम्झिनुहुन्छ भने भोलि बेसी समयको लागि पनि होइन, तपाईँले आफ्नो सिक्किमको निम्ति, यहाँको सिक्किमको माटोको निम्ति र हाम्रो अस्तित्वको निम्ति केवल 15 मिनटको समय निकालिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र सोरेङ जिल्लामा पर्ने जति पनि यी चारवटा समष्टिको जति पनि हाम्रो सिक्किमलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई भोलि सोरेङ स्कुलको खेला मैदानमा हामी ठिक 10 बजे तपाईँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु, किनभने हामीले सोरेङ स्कुलको खेला मैदानबाट हामीले हाम्रो प्रोसेसन सुरु गर्नेछौँ र 15 मिनटको तपाईँहरूको समय लिँदै हामी त्यो अन्त गर्नेछौँ। र मलाई आशा छ तपाईँहरूले यसमा कुनै प्रकारको भेदभाव नराखे र आफ्नो बहुमूल्य समय तपाईँहरूले आफ्नो माटोको लागि र आफ्नो भावी पिँढीको लागि निकालिदिनुहुन्छ भन्ने म आशा गर्दछु। र हाम्रो यो एउटा ठुलो चुनौतीको दिन हो। यदि आज हामीले आज पनि बोल्यौँ र यस्तो जटिल मुद्दामा पनि हामी यति समय पनि दिन सक्यौँ भने हाम्रो भोलिको चियानमा चाहिँ हाम्रो भावी पिँढीले पिसाब गर्ने मात्र होइन, त्यहाँनिर मैला गरेर तिनीहरू पखालेर जाने पनि दिन आउनेछ। त्यसैले यो मुद्दा एकदमै जटिल भएको कारणले गर्दा हजुरहरू प्रत्येक समक्ष हामीले निमन्त्रणा गर्न नसके तापनि यो विभिन्न सोसियल मिडिया अनि प्रेस मार्फत हजुरहरूलाई म यो निवेदन गर्न चाहन्छु कि भोलि 31 जनवरीको दिन सोरेङ स्कुलको खेला मैदानमा हजुरहरू सबै 10 बजे, ठिक 10 बजे उपस्थित भई हामीले अर्गनाइज गरेको यो हाम्रो प्रतिवाद या त हाम्रो यो प्रोसेसनमा तपाईँहरू सबैले भाग लिइदिनुहोस् भनी म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।